नमस्ते, आज मिति 2082 साल 6 महिना 23 गते अक्टोबर 9 तारिक। आज दिनभरि जति नै नेप्से उतार चढाव भए पनि बन्द हुने बेलामा नेप्से तपाईँको 22.59 अङ्क बढ्दै 2582.18 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 0.88% रहेको छ। र अबको दिनमा नेप्से कस्तो देखिन्छ, लागौँ अब चार्टतर्फ नै। देख्न सक्नुहुन्छ स्क्रिनमा नेप्सेको चार्ट। नेप्से आज 22.59 अङ्क बढेर बन्द हुँदै गर्दा ट्रेडिङ इन्डेक्स एउटा चाहिँ घटेर बन्द भएको छ भने बाँकी अरू सबै सब इन्डेक्स चाहिँ बढेर बन्द भएको छ। नेप्सेको भोल्युम आज तपाईँको 5 अर्ब 27 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ। नेप्सेको डे टाइम फ्रेमको आरएसआई 37.81 बिन्दुमा छ भने म्याक्डीबाट स्टिल सेल सिग्नल नै भ्यालिड छ, बाई सिग्नल जेनेरेट भइसकेको छैन। म्याक्डी लाइन 51मा छ भने सिग्नल लाइन 42 बिन्दुमा आइपुगेको छ। र क्यान्डल वाइज हेर्नुहुन्छ भने चाहिँ रिसेन्टली माथिल्लो क्यान्डललाई चाहिँ मिटिगेसन गरेर चाहिँ सेलिङ जस्तो खालको क्यान्डल बनेको छ, किनकि नेप्से खुल्ने बित्तिकै लगभग 3 मिनटमा 4% सर्किट लगाएर बन्द भएको थियो। तर खुल्ने बित्तिकै 3 मिनट तपाईँको सर्किट लगाइसकेपछि बाँकी 20 मिनटपछि कारोबार खुल्दै गर्दा नेप्से तपाईँको करेक्सन फेजमा देखिएको थियो। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टप टर्नओभरमा परेको छ शिवम, भोल्युममा टप रहेको छ युएनएसपीएल र ट्रान्ज्याक्सन वाइज टपमा परेको छ आज एचबिएल। 10वटा कम्पनी अनचेन्ज, 42वटा कम्पनी घटेर बन्द भएको छ भने 179वटा कम्पनी चाहिँ बढेर बन्द भएको छ। र राष्ट्र ब्याङ्कको जुन तपाईँको एउटा सर्कुलर थियो, एकदम पोजिटिभ सर्कुलर थियो, त्यो पोजिटिभ भाइब्स चाहिँ 3 मिनट मात्रै टिक्यो बजारमा। 3 मिनटमा सर्किट लागेको थियो 4% र लगत्तै मार्केट खुलेसँगै तपाईँको कन्टिन्युस मार्केट चाहिँ घटेर बन्द भएको छ। तर मार्केट हो तपाईँको ऱ्यापिडली बढ्ने घट्ने अब यो जेन्जीको आन्दोलनपछि देखिरहेको छ। र मार्केटमा तपाईँको के हुन्छ भने सधैँ बढेको बढे पनि गर्दैन, सधैँ घटेको घटे पनि गर्दैन। मार्केट आफ्नो एउटा वे रुल्स एन्ड रेगुलेसनमा चलेको हुन्छ। त्यसैले जे निर्णय भएको छ आज नै तपाईँको मार्केटले रियाक्सन गरिसकेको छ र यो तपाईँको जुन निर्णय छ यो चाहिँ सायद आगामी दिनमा मार्केट दिगो हुनलाई चाहिँ थप साथ दिनेछ भन्ने चाहिँ मैले विश्वास लिएको छु। जुन तपाईँको 3वटा पोइन्ट छ, एउटा 25 करोडको सीमा खारेज भनेर चाहिँ तपाईँको राष्ट्र ब्याङ्कले उ गरेको छ र त्यसपछि अर्को भनेको कुनै पनि ब्याङ्कले चाहिँ तपाईँको 1 वर्षमा मात्रै बेच्न पाइन्छ भन्ने नियम थियो, त्यसलाई पनि तपाईँको घटाएर अब 6 महिनामा बेच्न पाइन्छ भनेर चाहिँ उ गरेको छ, रेगुलेसन गरेको छ। ब्याङ्क तथा वित्तीय संस्थाले सूचीकृत कम्पनीको सेयर 1 वर्षभन्दा बढी अवधिका लागि मात्र किन्न पाउने व्यवस्था रहेकोमा यसलाई 6 महिनामा झारिएको छ भनेर आएको छ। र यो सायद अब पोजिटिभ न्युज हुनुपर्छ, मार्केटलाई यसले बिस्तारै आगामी दिनमा राम्रो बाटोमा दोहोऱ्याउनेछ भन्ने चाहिँ अपेक्षा लिएको छु। लागौँ अब हामी नेप्सेको ब्रिफिङतर्फ। र दसैँपछि खुलेको नेप्से तपाईँको लगत्तै जम्मा 3 दिन कारोबार भएको छ यो हप्ता। र 3 दिन कारोबार हुँदै गर्दा हामीले यो डे टाइम फ्रेमबाट नहेरिकन 3 दिनकै टाइम फ्रेमलाई लिएर चाहिँ हामी एकचोटि आज चाहिँ एनालाइसिस गरौँ। र 3 दिनको एनालाइसिस गर्ने हो भने चाहिँ नेप्सेमा के देखिन्छ त भन्दा नेप्से तपाईँको रिसेन्टली स्ट्रङ पोइन्ट 2483 जुन रहेको छ र त्योभन्दा बाहेक यो 3 दिनमा तपाईँले हेर्नुभयो भने यहाँ चाहिँ के देखियो भन्दा डोजी क्यान्डल बनेको छ, तललाई पनि मिटिगेसन गरेर माथि बसेको छ। बडी क्लोजिङ जुन अहिले 2582.18 बिन्दुमा क्लोजिङ दिएको छ भने माथिल्लो हाईको लिक्विडिटीलाई पनि आजको क्यान्डलले चाहिँ मिटिगेसन गरेको छ, जुन 2689.67 चाहिँ हिजोको अपडेटमा मैले भनेको थिएँ नेप्सेको पहिलो टार्गेट हो भन्दै गर्दा त्यो टार्गेटलाई चाहिँ मिटिगेसन गरेर आज तलतिर आइपुगेको छ र क्लोजिङ तपाईँको त्योभन्दा लगभग 107-8 पोइन्ट तल दिएको छ। र यो जुन डोजी क्यान्डल बनेको छ यो 3 दिनको टाइम फ्रेममा नेप्से दसैँपछि खुले लगत्तै अब इम्पोर्टेन्ट कुरो भनेको यही 3 दिनको टाइम फ्रेमको क्यान्डलको हाई र लो पोइन्ट रहने भयो। मोमेन्टम आउनको लागि तपाईँको 2689.67 बिन्दु ब्रेक गर्नुपर्ने हुन्छ र तल जान्छ भने 2483 ब्रेक नगरेसम्म नेप्से तपाईँको फर्दर तल जाँदैन। र आजको क्यान्डलको लो अथवा यो हप्ता 3 दिनको क्यान्डलको लो 2535 चाहिँ इम्पोर्टेन्ट पोइन्ट रहनेछ, तर स्ट्रङ पोइन्ट चाहिँ 2483 रहनेछ तलतिर आउने क्रममा। माथितिर जान्छ भने तपाईँको 2674देखि 2689को जोनलाई चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ, तब मात्रै नेप्से तपाईँको फर्दर माथि जाने सम्भावना रहन्छ। र त्यसलाई ब्रेक गरेर माथि गएको खण्डमा चाहिँ नेप्से रिसेन्ट हाई तपाईँको 3 दिनको टाइम फ्रेमबाट हेर्ने हो भने टार्गेट 2767देखि 2824सम्म जान सक्ने सम्भावना रह्यो। र यो आगामी हप्ता नेप्से तपाईँको कस्तो खालको पर्फर्मेन्स गर्छ त्यही आधारमा चाहिँ भन्न बाँकी रहने कुरा रह्यो। र डे टाइम फ्रेमबाट भन्ने हो भने पनि त्यही कुरो देखिन्छ। डे टाइम फ्रेमबाट पनि नेप्से राम्रो नै छ, नराम्रो छैन। र यो 3 दिनको टाइम फ्रेममा जुन डोजी बनेको छ नि, अब यस्तै खालको फर्मेसन बनेको छ इच एन्ड एभ्री सब इन्डेक्समा। र आज नेप्से तपाईँको ऱ्यापिडली एकदमै तल माथि गर्ने क्रमलाई चाहिँ कन्टिन्यू गरेसँगै नेप्से आगामी दिनमा बिस्तारै दिगो हुनेछ। स्विङ ट्रेडको लागि चाहिँ माहौल बनिसकेको छैन, तर पोजिसन ट्रेड र तपाईँ इन्भेस्टमेन्ट गर्ने हिसाबले सोच्नु भएको छ भने चाहिँ बाइङ गर्ने मौका हुनसक्छ है। नेप्से यदि करेक्सन आयो अथवा तलतिर तपाईँले हेर्नु भएको कम्पनी तलतिर आउँछ भने चाहिँ कृपया बाइङतर्फ नै हेर्नु होला, किनकि मैले यो हप्ताको तिनैवटा अपडेटमा त्यही एउटा कुरो रिपिट गरिरहेको छु, अहिले पनि म रिपिट गर्न चाहन्छु। अरू डराएको बेलामा तपाईँले बाइङ गर्न सक्नुपर्छ र अरू तपाईँको एकदमै धेरै एक्साइटेड भएको बेलामा चाहिँ सेल गरेर निस्किन सक्नुपर्छ। र आजको नेप्से ब्रिफिङ यति नै। हेरौँ अब अर्को हप्ता के खालको पर्फर्मेन्स गर्छ, त्यही आधारमा चाहिँ तपाईँको फर्दर तल अथवा माथि भन्ने कुरा चाहिँ डिसिजन हुन बाँकी रह्यो। लागौँ अब हामी सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो ब्याङ्किङ रहेको छ। ब्याङ्किङ पनि डे टाइम फ्रेमबाट हेर्दा त्यस्तै देखिन्छ। 3 दिनकै टाइम फ्रेमलाई मैले लिएँ भने ब्याङ्किङ सब इन्डेक्स पनि सेम सिनेरियो बनेको छ। त्यसैले यो 3 दिनको डोजी क्यान्डलको हाई र लो नै इम्पोर्टेन्ट रहने देखियो, अथवा यो लो 1356 ब्रेक नगरेसम्म तल जाँदैन। माथि जानको लागि तपाईँको 1437 ब्रेक गर्नुपर्ने देखिन्छ ब्याङ्क इन्डेक्समा। डेभलपमेन्टमा पनि तपाईँको त्यस्तै देखिन्छ। 3 दिनको टाइम फ्रेमलाई हेर्ने हो भने यसलाई चाहिँ मैले एकचोटि वान डेकै टाइम फ्रेममा लिएर आएँ। वान डेको टाइम फ्रेममा पनि यसमा आज सेलिङ देखिएको छ। भोल्युम तपाईँको हेभी छ, 50 अर्ब सरी 50 करोड 66 लाख बराबरको ट्रान्जेक्सन भएको छ र यो सबै रिसेन्ट क्यान्डललाई चाहिँ मिटिगेसन गरिसकेको, माथिल्लो क्यान्डललाई पनि मिटिगेसन गरिसकेको हुनाले आजको क्यान्डलले चाहिँ डिटरमाइन गर्दैन, मिश्रित रहन गयो जस्तै नेप्सेमा जस्तै। त्यसैले यो सब इन्डेक्समा पनि त्यही सिनेरियो है, डेभलपमेन्टमा पनि सेम छ, अब फाइनेन्समा पनि सेम हो, होटल एन्ड टुरिज्म पनि तपाईँको सेम हो, लगभग फर्किने जोनमा आइसकेको छ। हाइड्रो पावर हेर्नुहुन्छ भने यो पनि सेम सेम नै हो, यो पनि बिस्तारै फर्किने जोनमा टच गरिसकेको छ। इन्भेस्टमेन्ट पनि सेम छ, लाइफ पनि सेम सिनेरियो, म्यानुफ्याक्चरिङ पनि सेम छ, माइक्रो फाइनेन्स पनि सेम छ, नन लाइफ पनि रिसेन्टली लोसम्म आइसकेको छ र अदर इन्डेक्स पनि तपाईँको रिसेन्ट लोलाई नै प्रोटेक्ट गरेर बसेको छ। र आज घटेर बन्द भएको ट्रेडिङ इन्डेक्स एउटा मात्रै अझै पनि करेक्सन मोडमा देखियो, जुन 3538सम्म आउने देखियो भने अरू बाँकी जति पनि सब इन्डेक्स छ सबै नेप्से जस्तै बनेको हुनाले जुन तपाईँको यो 3 दिनको टाइम फ्रेमलाई मैले यहाँ देखाएर डोजी बनेको छ, यही डोजी क्यान्डलले चाहिँ आगामी दिनमा कता ब्रेक गर्छ त्यही अनुसार चाहिँ फर्दर डिसिजन दिने देखियो नेप्सेमा। र नेप्से जस्तै यो सबै सब इन्डेक्समा चाहिँ तपाईँको यो कतापट्टि ब्रेक गर्छ त्यही आधारमा चाहिँ फर्दर डिसिजन हुने खालको देखियो। त्यसैले अबको दिनमा राष्ट्र ब्याङ्कको सर्कुलर राम्रो आएसँगै र यो दिगो गभर्मेन्ट नआएसम्मलाई चाहिँ मेरो साइडबाट नेप्सेमा एकदमै फ्लक्चुएसन चाहिँ कन्टिन्यू हुनसक्छ। फ्लक्चुएसन भए पनि नआत्तिनु होला। अब देशकै भविष्य अन्यल अथवा देशको भविष्य बिस्तारै राम्रो हुने पक्षमा देखिँदै गर्दा नेप्से पनि बिस्तारै राम्रो हुन्छ भन्ने चाहिँ विश्वास लिएको छु। र यति भन्दै आजको नेप्से अपडेटबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।